श्रीहरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी श्रीमद्भागवत कथा श्रवण गरिरहेका छौँ। आज तृतीय स्कन्धको अध्याय 1 बाट हामी श्रवण गर्नेछौँ। हिजो हामीले द्वितीय स्कन्धको अन्तिम कथा श्रवण गरिसकेका छौँ। तृतीय स्कन्धमा प्रवेश गरेर शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे परीक्षित, राजा हस्तिनापुर दरबार र प्रधानमन्त्री पद त्यागेर तीर्थाटन गर्न गएका महात्मा विदुरले मैत्रेय ऋषिसँग कुन कुरा सोधे त्यो सुन। विदुर धन्य छन् जसका गृहमा तयार भएको 84 व्यञ्जन र दुर्योधनको राजगृह छोडेर साँझका विदुरलाई अतिथि बनेर भगवान कृष्ण पुग्नुभयो। राजा परीक्षितले प्रश्न गर्दछन्, विदुर र मैत्रेयको सङ्गम कसरी भयो र संवाद के हो बताउनुहोस्। शुकदेव स्वामी भन्नुहुन्छ, आफ्ना दाजु अन्धा राजा धृतराष्ट्रले दुष्ट प्रवृत्ति भएका दुर्योधन आदि गरिएका छोराका कृत्य पाण्डवप्रतिको खेदो थाहा पाएर पनि निवारण गरेनन्। लाहाको घरमा जलाउन अत्यन्त कोसिस गरे। जुवाको षड्यन्त्रमा पाण्डवको राज्य लुटे। कुलवधू द्रौपदीको साडी ताने। वनवास र गुप्तवासको शर्त लगाए। फर्केर आएपछि उनको हकले पाउने राज्य युद्ध बिना दिन्न भने। पाण्डवहरूप्रति अन्याय गरेका छ भनेर अन्याय भयो भनेर मन्त्रीको हैसियत भएका भाइको हैसियत र काकाको हैसियत सबै प्रयोग गर्दा पनि जब राजा धृतराष्ट्रले सुनेनन् र उनका छोराले भनेको मात्रै सुने, उल्टै दाजु र भतिजाहरू सबैले कपटी होस्, तैँले हाम्रो पक्ष लिइनस्, हाम्रो दानापानी खाएर पाण्डवको भलो चाहन्छस्, त बिरालो जस्तो होस्, विषधारी सर्प जस्तो होस्, दुध खुवाएर विष बढाउने काम मात्र भयो भनेर सबै कुरा उठेपछि राजा धृतराष्ट्रले राजसभामा लात हानेर अनादर गरेपछि न्याय धर्मका प्रतिमूर्ति विदुरजी मन्त्रीपद सहित राजसभामा त्याग गरेर दरबार त्याग गरेर हिँड्नुभयो। अवधूत भेष धारण गरेर भगवत चरण भागवत चरणले परिशुद्ध दिव्य तीर्थस्थलको दर्शन र आश्रय लिँदै घुम्दै जाँदा कृष्णको लीलाभूमि वृन्दावन ज्ञान गुणले श्रेष्ठयुक्त भएको भागवत प्रवर उद्धवजीको दर्शन पाए। अब त्यो वृन्दावनमा गएर उद्धवजीको दर्शन पाएर दुवै भागवत अत्यन्त प्रेमले गाढा आलिङ्गनका साथ बाँधिएका छन्। विदुरजीले साष्टाङ्ग गरेर भने, अहो द्वारका नाथ बलराम कृष्ण कुशल हुनुहुन्छ। वासुदेव देवकी उग्रसेन प्रद्युम्नादि भगवत पुत्र रुक्मिणी लगायत महारानीहरू सबको स्वास्थ्य राम्रै छ, के छ बताई बक्सिनुहोस्। द्वारकाको खबर के छ? धेरै भयो प्रभु कृष्णको हाल खबर थाहा नभएको। राजदूत बनेर कौरव सभामा दर्शन मिलेको थियो, जहाँ अहिले अखिलेश्वरको महत्त्वको बुझाइ भएन, उल्टै अनादर भयो, सम्झँदा दुःख लाग्छ। अजात शत्रु युधिष्ठिरमा दोष देख्नु, श्रीकृष्णलाई पक्षपाती ठान्नु, अर्काको हक छिनेर लुटेको राज्य फिर्ता नदिई युद्ध निम्त्याउनु, निर्दोषी सैनिकलाई र आफन्तलाई युद्धमा होन्नु, आफन्तको रगतले होली खेल्नु, यस्तो अन्याय देख्न सक्दिन भनेर घर र दरबार पद त्यागेर तीर्थयात्रामा आएको हुँ। हे मित्र, त्यसपछिका केही खबर थाहा छैन मलाई। तपाईँ त भगवान कृष्णको अन्तरङ्ग सखा हुनुहुन्छ, प्रभुको सबै हाल ताजा नै होला भन्नुहोस्। कृष्णलाई कुशल छ भन्ने कथा यो अध्यायबाट। दोस्रो अध्यायमा गएर शुकदेव भन्दछन्, बार बार कृष्ण सम्बन्धी प्रश्न सोध्ने विदुरलाई उत्तर दिन उद्धव समर्थ थिएनन्। श्रीकृष्णको विरह व्यथाले बोल्नभन्दा रुन मात्र आउँथ्यो। उद्धवको नेत्र श्रीकृष्णको कल्पित विग्रहको सेवा छोडेर खान मन नगर्ने। उद्धव त्यसै दिन आमाका सहाराले कृष्णका साथ भेट भएदेखि पुरा जीवन कृष्णको साथमा बसेर बिताएका, आज उनी कृष्णको वियोगले भएको छ। विदुरलाई थाहा छैन दुवै भक्त एउटा प्रश्न र सुन्न चाहने एउटा हाल खबर बताउन नसक्ने। यस्तै बीचमा धेरै बित्यो। आफ्ना आँखाको आँसु पुछेर उद्धव भन्नुहुन्छ, कृष्ण नामको कुनै आकाशीय मणि थियो, समयरूपी अजिङ्गरले त्यसलाई निलिदियो। संसार सबै दुर्भागी र अन्धकार भएको छ, त्यो केवल नाटक थियो। जेल युक्त पिता मातालाई मध्यरात्रिमा दर्शन दिनु।
पितृगृह त्यागेर महावन जानु, अनेक अद्भुत प्रकारका बाललीला गर्नु, ख्याल ख्यालमा पृथ्वीको भार बोकेर ठूला ठूला विनाशकारी दैत्यहरूलाई संहार गर्नु, बाललीलाले जगतलाई नै मोहित गर्नु, असंख्य बालकेलीका साथ ब्रजमण्डल घुमेर ब्रजलाई तीर्थ बनाउनु, गाईबाछा चराउने प्रवृत्तिमा ब्राह्मणको मोहनाश गर्नु, गोवर्धन पूजा प्रसङ्गले इन्द्रको घमण्ड चुर गर्नु, वर्षा चट्याङलाई ब्रजवासीबाट जोगाई सप्तकोशीय पर्वतलाई छाता जस्तै उठाउनु, आफूलाई मार्ने नियतैले बिसौलो दुध पिलाउने पुतनालाई मोक्ष गति दिनु, यमुना नुहाउन आएका गोपीका वस्त्र हरण गर्नु, तिनैका साथ मुग्ध बनेर रासक्रीडा गर्नु, चुड्की बजाए जस्तै धनु भाँच्नु, कुवलय पीड हात्ती चाँडु र मुष्टिकादि पहलमानसँग कुस्ती गर्नु, कंस र उसका भाइहरूलाई धराशायी बनाउनु, यी यस्ता अनेक प्रभुका लीला सब नाटक मात्र हुन्। प्रभुले यो संसारमा आएर विभिन्न प्रकारका नाटक गरेर आफ्नो स्वधाम जानुभएको छ। हे विदुर, म के भनौँ भनेर यस्ता प्रकारले उद्धवजी महाराजले विदुरका साथमा भन्नुहुन्छ। परमात्मा भगवान कृष्णका बाललीलादेखि लिएर अनेक लीलाहरू जति पनि लीला गर्नुभयो ती सारा लीलाको स्मरण गर्दै गर्दै विदुरजी महाराज बताउँदै हुनुहुन्छ। यो द्वितीय स्कन्धमा द्वितीय अध्यायमा तृतीय अध्यायमा गएर उद्धवजी भन्दछन्, पिता माता र मह समेतलाई जेलबाट उन्मुक्ति दिनु, क्षत्रिय संस्कार पाउन व्रतबन्धादि महोत्सवमा सरिक हुनु, सान्दीपनीका आश्रममा गई विद्या अध्ययन गर्नु, गुरुका पुत्र मरेका गुरुपुत्रलाई फिर्ता ल्याई गुरु दक्षिणा दिनु, रुक्मिणी आदि रानीका साथमा वैवाहिक सूत्रमा बाँधिनु, संस्कार बाँध्ने मायाजाल जसको अगाडि टिक्न सक्दैन त्यो पुरुष रानी र पुत्रादिका साथमा अनेक खेल खेलेर बस्नु, इच्छाले द्वारका सहर निर्माण गर्नु, भौमासुरलाई मारेर हजारौं राजकन्या स्वयंवर गर्नु, जरासन्ध काल यवन शिशुपाल दन्तवक्त्र विदुरथ शाल्व पौण्ड्रकासुर आदिको वध गर्नु, पाण्डवको राजसूयमा ब्राह्मणको पाउ धुने र जुठा पत्तल माझ्ने काम गर्नु। भगवान कृष्णले सानोभन्दा सानो काम कुनै काम सानो हुँदैन भनेर देखाइदिनु भयो। पाण्डवहरूको यज्ञमा आफूले स्वयं ब्राह्मणको चरण प्रक्षालन गर्ने र जुठा भाँडाकुँडा माझ्ने काम गर्नुभएको थियो। राजसूय सम्पन्न भएपछि राजसभाको निर्माण गराउनु, दुर्योधनको मानभङ्ग गर्नु, यी सबै उनै प्रभुका इच्छा हुन्। पाण्डवको र कौरवको युद्धमा निष्पक्ष समदर्शी बनेर हतियार नउठाउने वचन दिनु, आफूले सारथ्य कर्म गरेर मार्गदर्शन गर्दै आफ्ना चरणाश्रित न्यायमूर्ति पाण्डवहरूलाई युद्ध जिताउनु, छलबाट गुमाएको राज्य पाण्डवलाई दिलाई धर्मावतार युधिष्ठिरका हातमा विश्वको बागडोर सुम्पनु, पृथ्वीमा न्याय धर्म र सत्य धर्मको स्थापना गर्नुभयो, भक्तहरूको संरक्षण गरी दुष्टलाई दमन गर्नुभयो। प्रभुको आफ्नो लक्ष्य पूरा गरिसकेपछि यस्ता कार्य सम्पन्न गराई आफ्ना वंश जो असहाय निम्ति थोरै दिनका लागि आएका थिए तिनलाई प्रवासमा तपस्वीहरूबाट वंशक्षय हुने शाप दिलाएर तीर्थाटन गर्न गएका यदुवंश आपसी युद्धमा होमिए। त्यसपछि सबै यादवहरू जति पनि यदुवंशी थिए सबै मरिसकेपछि यादवहरूलाई दान धर्म व्रतादिबाट अन्तःकरण शुद्ध गर्ने शिक्षा दिनुभयो। श्रीकृष्णका यी सबै मानसिक योजना हुन् भन्ने कथा यो अध्यायमा विस्तारपूर्वक वर्णन गरिएको छ। चौथो अध्यायमा गएर उद्धव भन्नुहुन्छ, ईश्वरको इच्छारूपी मायामा विमोह भएका यदुवंशीहरूले वारुणी मदिरा पान गरेर ज्ञानभ्रष्ट भएपछि एक आपसमा दोष कोट्याउँदै झगडामा परिणत भयो। एक एक सुरारथी महारथीहरू थिए, आपसी युद्धमा होमिए। अन्तिममा दुई चार केही बचे, अरू सबै स्वाहा भए। यो खबर पाएर ज्ञानस्वरूप प्रभु पिपल वृक्षको छहारीमा विराजमान हुनुभयो। अवस्था बुझेर मैले बिन्ती गरेँ, प्रभु यी सबै घटना हजुरको आफ्नै स्वेच्छा हो। हजुरको धराधाम छोडेर आफ्नो दिव्य धाम जान तयार हुनुभएको छ। अब अगाडि के हुन्छ मलाई साथ लिएर जानुहोस् भन्ने बिन्ती गरेँ। प्रभुले मलाई भागवत तत्त्वबोध गराई तिमी यहाँबाट बदरिकाश्रम जाऊ भन्ने आज्ञा दिएर दाहिने चरण उपर पार गरी पीताम्बर वनमाला किरीटादि अङ्ग रागले युक्त श्रीनिकेतन प्रभु शान्त रूपमा विराजमान हुनुभयो। भगवानको दर्शन गर्न सिद्धगण देवगण मुनिगण आई चरणमा शिर झुकाएर अभिवादन गरे। सबैलाई सम्बोधन गर्दै भगवान आज्ञा गर्नुहुन्छ, म सबैको अन्तर्मनको भावना जान्दछु।
पहिले विश्वसृज नामको यज्ञ गर्ने तिमी वसु थियौ। म यज्ञबाट खुसी भएर के माग्छौ भन्दा हजुरको सामिप्य पाऊँ भनेर मागेका थियौ। मैले त्यो सामिप्यता दिएँ। बिना तपस्या बिना भक्ति मेरो सामिप्यता विश्वमा दुर्लभ छ। अब तिम्रो पूर्वजन्म हुँदैन, यसै जन्मबाट तिमी मेरो दिव्यधाम वैकुण्ठ जान्छौ। तसर्थ तिमी केही वर्षका लागि मेरो कीर्ति छरेर लोक कल्याण गर्न बद्री मण्डल जाऊ। यस्तो आज्ञा पाएपछि मैले भने, प्रभु मलाई धर्म अर्थ काम मोक्ष पनि चाहिन्न, तर म हजुरको चरण सदा चाहन्छु। कल्पमा प्रारम्भमा ब्रह्मलाई बताएको रहस्य पाऊँ भन्ने बिन्ती गरेँ। त्यो रहस्य कृपा भएपछि प्रभुको परिक्रमा गरेर वियोग कातर बनेर घुम्दै हिँड्दै यहाँ आइपुगेँ। विदुरजी, तपाईँको दर्शनले धन्य भएँ। यति भनेपछि विदुरको त्यो भागवत तत्त्व सुनाउन आग्रह गर्दछन्। उद्धवजी भन्नुहुन्छ, यो तत्त्व श्रवण गर्ने मैत्रेय विशेष ज्ञानी हुनाले उनका समीपमा गएर भागवत तत्त्व सुन्नुहोस् भनेर विदुर र उद्धव कैयौँ दिन कृष्ण विरह गाथा गाएर बसे। त्यसपछि भागवत ज्ञानार्जन गर्न विदुर र उद्धव कैयौँ दिन कृष्ण विरह गाइसकेपछि विदुर हरिद्वारवासी मैत्रेयको आश्रमतर्फ गए, उद्धवजी बदरीका आश्रमतर्फ लागे भन्ने कथा यो चौथो अध्यायमा। पाँचौं अध्यायमा गएर सुखदेव भन्दछन्, देवनदीका तट भगवत द्वारका सामा। सुखदेव स्वामी पाँचौं अध्यायमा भन्दै हुनुहुन्छ, देवनदीका तट भगवत द्वारमा तपस्या बस्ने अगाध विद्याका खानी सौशील्यादि गुणले तृप्त मैत्रेय ऋषिलाई साष्टाङ्ग गर्दै विदुर प्रश्न गर्दछन्, सुख प्राप्तिका लागि चाहना गरेर मानिसहरू कर्म गर्दछन्, तर दुःख नै हात लाग्दछ किन? श्रीकृष्णदेखि विमुख भएर आफ्नो कल्याण चाहने व्यक्तिहरूको अनुग्रह कसरी हुन सक्दछ? सन्तहरूद्वारा निर्देशित गरिएको भगवत भक्ति प्राप्त हुने उपाय के हो? नाना अवतार लिएर भगवानले कर्म गर्नुहुन्छ, जगतमा धर्म न्यायको स्थापना गर्नुहुन्छ, पुनः विकृति विकार फैलिन्छ किन? भगवान श्रीहरिका सृष्टिआदि सबै क्रियाकलापहरू मलाई कृपा गरेर बताउनुहोस्। पुण्यलोक भगवानको चरित्रले तृप्त हुन सकिन। आफूले सिर्जना गरेर आफैभित्र पसेर कर्म गर्ने, फेरि आफै निस्किएर चरलाई अचल जड बनाउने भगवानका लीलाहरू सुन्न चाहन्छु। ग्राम्य कथा, ग्राम्य वार्ता र ग्राम्य सुखबाट निवृत्त भएर भगवत चरणमा मन लगाउने विधान सुनाउनुहोस्। भगवत कथादेखि विमुख भएर पापको मूर्ति बनेर धरतीको भारी बनिरहेकाहरूको उद्धारार्थ मलाई आज्ञा गर्नुहोस्। भ्रमराले वनान्तर घुमेर पुष्पको सार सङ्ग्रह गरेर अमृत निर्माण गरे झैँ ज्ञानदायी कथा सार सङ्ग्रह गरे मेरा कल्मष नाश गर्दै भगवानका सगुण चरित्रको वर्णन गर्नुहोस्। यस्ता प्रकारले विदुरजीले प्रश्न सोधिसकेपछि जगत कल्याणार्थ मैत्रेयजी भन्नुहुन्छ, हे सन्त विदुर, तपाईँले अत्यन्त राम्रो प्रश्न गर्नुभयो। शास्त्र पुराण वेदकर्ता स्वयं व्यासजीका पुत्र हजुरलाई अज्ञानता त हुनै सक्दैन। तपाईँ साक्षात् धर्मराज माण्डव्य ऋषिको श्रापको कारण 100 वर्षसम्म मानव भएर न्यायको तराजु पक्रिनु परोस् भन्ने श्राप परेको हुनाले यस धरतीमा मानव भएर आउनुभएको छ। समयको सदुपयोग गर्नका निमित्त जुन प्रश्न गर्नुभयो धन्य छ। अब सुन्नुहोस्, भगवान केवल एकमात्र थिए। आफ्नै सङ्कल्पबाट आत्माको विभाजन गरेर नाना नाममय संसारको निर्माण गर्नुभयो। जगतको कार्य सम्पादन गर्न मायाको सृष्टि गर्नुभयो। त्यसपछि मन, बुद्धि, अहङ्कार, चित्त समन्वित सचेत रूपी निर्माण गरी महाभूत, तन्मात्रा, इन्द्रिय आदि र तिनका देवता समेत तर्जुमा भई आफ्ना स्वांश कलाबाट सृष्टि भएका देवताहरूले भगवान स्तुति गर्दछन्। देवता भन्दछन्, शरणमा परेकालाई कल्याण गर्ने स्वभाव भएका हजुरका चरण कमलमा नमस्कार छ। स्वयंले रचना गरेका प्राणीमा स्वयं कुटस्थ रूपले अग्राह्य रूपले रहने हजुरको शरणमा पर्दछौँ भन्ने जस्ता वैदिक वाङ्मय कारयुक्त स्तुति गरे भन्ने यस अध्यायमा वर्णन गरिएको छ। अर्को अध्यायमा छैटौँ अध्यायमा गएर ऋषि आज्ञा गर्नुहुन्छ, सृष्टि भएका सबै तत्त्व र त्यसका देवताहरूको स्तुति सुनेर आफ्नो योजना सफल बनाउने प्रभु चेतन रूपबाट भित्र पसेपछि विराट रूप उठ्यो अनि ठाउँ ठाउँमा इन्द्रियहरू सबै चेतन भए। तिनै नाक, कान, आँखा, हात, खुट्टा, जिब्रो, छाला, पायु, उपस्थ सबैमा देवताहरू बने। विराटको शिर स्वर्ग सत्य भयो, नाभि भूर्लोक भयो, पद पाताल भयो, मुखदेखि ब्राह्मण, हातदेखि क्षत्रिय, उरुदेखि वैश्य र पाउदेखि शूद्र आफ्नो वृत्तिसहित सृष्टि भए, विकसित पनि भए बोल्न सक्ने उत्तम मानव योनि वाणीको लाभ एकान्त प्रिय बनेर हरिकीर्तन गर्नु हो। कान लीला कथा सुनेर आत्मालाई आनन्द लिन हो। सबैलाई मोहित पर्ने माया सबैमा टम्म एक रस रूप भएर बसेको छ। त्यसको अलग रूप पनि छैन, ब्रह्माण्ड नभएको पनि होइन। भगवानले कृपा गरेर हामीलाई छोड्यो भने माया हट्ने हो। यो कृपा पाउन स्वयं लायक पनि त हुनु पर्दछ नि। मन, वाणी, बुद्धि र देउता जहाँ पुग्न नसकेर फर्किन्छन् त्यस्ता अगोचर अगम्य अग्राह्य प्रभुका चरणमा नमन गर्नुपर्दा अर्को कुनै संकल्प छैन भनेर भगवान विश्वपति ब्रह्मको बयान यो छैटौं अध्यायमा श्री शुकदेव स्वामी राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। मैत्रेय ऋषिले विदुरजीका प्रश्नमा बताउनु भएको यो प्रसङ्ग मैले छैटौं अध्यायमा सुनाएँ। सातौं अध्यायमा गएर विदुर प्रश्न गर्नुहुन्छ, आत्मा विकारी निर्गुण वस्तु भनिन्छ, फेरि त्यो बन्धन कसरी पर्दछ र मोक्ष कसरी हुन्छ? सर्वव्यापक वस्तु पृथक व्यवहारले दुर्भागी कसरी रह्यो बताउनुहोस्। मैत्रेय भन्दछन्, जुन प्रश्न हजुरले गर्नुभयो त्यो नै हरिको माया हो। माया नीति नियम र न्याय विरुद्ध ढङ्गले चल्दछ। पोखरीमा पानी चल्दा आकाशमा चन्द्रमा चलेको देखिन्छ, त्यसै गरी भगवानमै यस्तो भान पर्दछ। निरन्तर प्रभुको चिन्तन भजन श्रवण मनन गरेर विषय भोगभन्दा भगवत सेवामा प्रेम र तत्परता भएर प्रभुकै कृपाले माया हट्दछ अनि चित्त निर्मल हुन्छ। विदुर प्रति प्रश्न गर्दैछन्, तपस्या बिना सज्जनको सेवा सङ्गत नै दुर्लभ छ। सङ्गतमा मात्र हरिको लीला कथा मिल्दछ। कि त सर्वज्ञ कि त केही नजान्ने मूर्ख खुसी छ। बीचका अल्पज्ञहरू शङ्काको कारण दुखी हुँदा रहेछन्। आत्म के हो, अनात्म के हो जान्न मुस्किल छ। अनात्मबाट मात्र चित्त हटाउन सके यो महान लाभ हो। प्राणीप्रति दया गर्दा जति धेरै पुण्य हुन्छ त्यो पुण्य पाउन जप तप यज्ञ दान जति गरे पनि सोह्र कलाको एक पनि हुँदैन। त्यस्ता दिव्य महत्त्वले परिपूर्ण प्रभुको विभूति र सृष्टिको विकास निम्ति भूसंस्थान प्रजापति मनु देव ऋषि नर एवं अन्य चर अचर प्राणीको रचना तथा जाति धर्म आश्रम वर्णाश्रम सबै कृपा गरी बताउनुहोस् भनेर कुरु प्रधान विदुरले मुनि प्रधान मैत्रेयसँग सोध्नुभयो भन्ने कुरा यो सातौं अध्यायमा। आठौं अध्यायमा गएर कृष्ण कथाप्रति दत्तचित्त भएका विदुरलाई धन्य भन्दै प्रश्नानुसार आदिम सृष्टिको तत्त्व मैत्रेयजी भन्नुहुन्छ। ब्रह्मतत्त्व जान्ने इच्छाले कल्पमा आदिमा आफ्ना पृष्ठमा भगवानलाई विराजमान गराएका श्री सङ्कर्षण प्रभुका पाउमा सनकादिले शिर झुकाएर जुन पाउमा असङ्ख्य नाग कुमारीहरू सेवा गर्दथे, प्रभुका लीला जान्न चाहने सनकादिलाई हजारौं मणियुक्त फणा उठाई हजारौं मुखले स्पष्ट प्रभुगाथा बयान गर्न लागे। सङ्कर्षणबाट सनकादिले पाएको दिव्य तत्त्व म भन्दछु सुन। शेषशय्यामा सुकला हुनुभएका विश्वका नाथ नारायणको नाभिमा कमल प्रकट भयो। त्यसमा ब्रह्मा प्रकट भए। आफूलाई म केही एउटा व्यक्ति हुँ भन्ने थाहा पाएपछि को हुँ कसरी भएँ भन्ने बुझ्न कमल नालबाट तल झर्दा केश पाके तर पत्ता लागेन। फेरि उकालीतिर लागि आसनमा आएर तप गर्न लागे। तपो प्रिय प्रभुको कृपा भयो र दर्शन दिनुभयो। शान्त स्वरूप शेषशायी तडित पीताम्बर मनमाला किरीट कुण्डल मणि विभूषित दिव्य कान्तिमय भगवान जसको पाउ लोकमा लक्ष्मी सेवा गर्दथिन्, यस्ता प्रभुको नाभिमै आफ्नो उद्भवको कारण र आकाश जल वायु स्वयं आफू मात्र देखेर आश्चर्य एवं नम्र भएर ब्रह्माजीले स्तुति गर्न लागे भन्ने कुरा यो आठौं अध्यायबाट। श्रीमद्भागवत भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, लक्ष्मी नारायण भगवानको जय। यो श्रीमद्भागवतको आठौं अध्याय, यो तृतीय स्कन्धको आठौं अध्यायमा विभिन्न प्रश्न विदुरजी महाराजले सोध्नु भएको प्रसङ्ग छ। नौ अध्यायमा गएर राजा परीक्षितलाई शुकदेव स्वामी भन्दै हुनुहुन्छ, हे परीक्षित, जसरी स्वप्नमा देखिएका पदार्थहरूका साथ स्वप्नद्रष्टाको कुनै सम्बन्ध हुँदैन, त्यसै गरी देहादिदेखि अतिरिक्त अनुभव स्वरूप आत्माको मायाको अभावमा दृश्य पदार्थहरूका साथ कुनै सम्बन्ध बन्न सक्दैन। विविध रूप भएकी मायाको कारण यो विविध रूप प्रपञ्च प्रतीत भइरहेको छ। जब जीव मायाका गुणहरूमा रमाउन लाग्दछ तब यो म हुँ र यो मेरो हो भन्ने प्रतीति हुन्छ। जीवात्मा जब गुणहरूमा भोज्य उत्पन्न गर्ने काल र मोह उत्पन्न गर्ने मायादेखि पर आफ्नो अनन्त स्वरूपलाई रमण गर्दछ तब मोहरहित भएको त्यस जीवले म र मेरो भावलाई छाड्दछ र पूर्ण रूपले आफ्नो गुणातीत स्वरूपलाई प्राप्त गर्दछ। ब्रह्माजीको निष्कपट तपस्याबाट प्रसन्न भएर भगवानले उहाँलाई आफ्नो रूपको दर्शन गराउनुभयो र आत्मतत्त्वको ज्ञानका लागि उहाँले ब्रह्माजीलाई जुन कुराको उपदेश दिनुभएको थियो त्यही कुरा म हजुरलाई सुनाउँदैछु। तिनै लोकका परमगुरु आदिदेव ब्रह्माजीले आफ्नो जन्मस्थान कमलमा बसेर सृष्टि गर्ने इच्छाले विचार गर्न लाग्नुभयो। परन्तु जुन ज्ञान दृष्टिका सृष्टिको निर्माण हुन सक्थ्यो र जुन दृष्टि सृष्टि व्यापारका लागि वाञ्छनीय थियो त्यो दृष्टि उहाँलाई प्राप्त भएन भन्ने प्रसङ्ग यहाँ अगाडि आउँदछ। यस्तै दिव्य प्रसङ्गहरू यहाँ बताइरहनु भएको छ। हे राजा परीक्षित, हजुरलाई म तपाईँको अत्यन्त दिव्य प्रश्नहरू, हजुरले सोध्नुभएका दिव्य प्रसङ्गहरू म तपाईँलाई सुनाउँछु भनेर यो 9 अध्यायमा बताइरहनु भएको दिव्य प्रसङ्ग म हजुरलाई सुनाइरहेको छु। जुन प्रसङ्ग यहाँ अगाडि बताउँदै हुनुहुन्छ, ब्रह्माले भगवानको स्तुति गर्नुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे प्रभु, आज धेरै समयपछि मैले हजुरलाई जान्न सकेँ। अहो, यो कस्तो दुर्भाग्यको कुरा हो। देहधारी जीवहरू हजुरको स्वरूपलाई जान्न सक्दैनन्। भगवान हजुरलाई छोडेर कुनै पनि सत्य वस्तु संसारमा छैन। जुन वस्तु प्रतीत हुन्छ त्यो स्वरूप सत्य होइन। हे प्रभु, मायाका गुणहरू क्षुभित हुनाले केवल हजुर नै अनेक रूपमा प्रतीति हुनुभएको छ। हे देव, हजुरको चित्शक्ति सर्वदा प्रकाशित हुने हुनाले अज्ञान हजुरमा रहन सक्दैन। हजुरको यो रूप सयौं अवतारको मूल कारण हो, जसको नाभि कमलबाट समेत प्रकट हुनुभएको छ। यस स्वरूपलाई हजुरले सत्पुरुषमाथि कृपा गर्नका लागि सर्वप्रथम प्रकट हुनुभएको हो। परमात्मन, हजुरको जुन आनन्द मात्र भेदरहित अखण्ड तपोमय स्वरूप छ त्यसलाई म यसबाट भिन्न ठान्दिन। यसकारण म विश्वको रचना गर्नेवाला भइकन पनि विश्वातीत हजुरको यस अद्वितीय रूपको शरणमा आएको छु। हे विश्व कल्याण प्रभु, हजुरले हामी जस्ता भक्तहरूको कल्याणार्थ नै ध्यानमा विश्वातीत यो रूपको दर्शन दिनुभएको हो। नरकगामी कुतर्कीहरू हजुरलाई अनादर गर्दछन्। यस्ता हजुरलाई बार बार नमस्कार छ। हे मेरा मालिक, जो भक्तहरू श्रुतिरूपी वायुले ल्याएको हजुरको चरण कमलको सुगन्धलाई कानद्वारा ग्रहण गर्दछन्, उनीहरूद्वारा परम भक्तिपूर्वक चरण समातिरहनुभएका हजुर तिनीहरूको हृदय कमलमा सधैँ रहिरहनुहुन्छ। धन, घर र बान्धवको कारणले हुने भय, दुःख, कामना, दीनता, उत्कट लोभ अनि म र मेरो भन्ने असत्यताको खोजी जस्ता सबै दुःखका कारणहरू प्राणीहरूले अभयदायक हजुरको चरण कमललाई ग्रहण नगर्दासम्मका लागि मात्र हुन्। जो प्राणीहरू सम्पूर्ण अशुभ नाश गर्ने हजुरको कथा श्रवण आदि कार्यबाट पर हटे विषय सुखको थोरै अंश पाउन दिनहीन बनेर लोभयुक्त मनले सधैँ संसारी दुष्कर्म मात्र गर्दछन्, तिनीहरू भाग्यले ठगिएका वा बुद्धिभ्रष्ट पारिएका हुन् भन्ने मेरो विचार छ भनेर यस्ता प्रकारले ब्रह्माजीले भगवानको स्तुति गरिरहनुहुन्छ। हे भगवान, हजुर एकमात्र भए पनि सम्पूर्ण प्राणीहरूका अनन्त कारण रहने परम हितकारी अनन्तरात्मा हुनुहुन्छ। त्यसकारण देवताहरू पनि हृदयमा विभिन्न प्रकारका कामनाहरू राखेर विभिन्न सामग्रीद्वारा हजुरको पूजा गर्दछन्, परन्तु हजुर तिनीसँग त्यति प्रसन्न हुनुहुन्न जति दुष्टबाट कुनै नसक्ने सबै प्राणीमाथिको दयाभावमा आराधना गर्दा प्रसन्न हुनुहुन्छ। त्यसै कारणले अनेक प्रकारका धर्म कर्म याग दान कठिन तपस्या र व्रतादिद्वारा हजुरलाई प्रसन्न बनाउनु नै कर्म गर्ने व्यक्तिका लागि सबभन्दा ठुलो कर्मफल हो। हजुरको प्रसन्नताको लागि गरिएको कर्म कहिल्यै पनि नष्ट हुँदैन। हे प्रभु, निरन्तर आफ्नो चैत्य प्रकाशबाट नै भेद भ्रमरूप अन्धकार नाश गर्ने ज्ञान स्वरूप परमात्मालाई म नमस्कार गर्दछु। यस्तै संसारको उत्पत्ति स्थिति र प्रलयमा माया निर्मित भई क्रीडा गर्नुहुने सर्वसमर्थ प्रभुलाई म नमस्कार गर्दछु। जो व्यापक भगवान एकमात्र भएर तीन स्वरूपवाला हुनुभयो अनि आफैमा प्रकृति तीन गुणको रूपमा विभक्त गराई सृष्टि स्थिति र प्रलयको कारण ब्रह्मा, शङ्कर र विष्णुको रूपमा देखिनुभयो। त्यति मात्र नभई विभिन्न मरीचि आदि शाखा उपशाखाको रूपमा समेत रहनुभएका संसार वृक्षका बीजरूप भगवान हजुरलाई म नमस्कार गर्दछु। हे भगवान, हजुरले आफ्ना आराधनालाई नै प्राणीहरूका लागि कल्याणकारी स्वधर्म बताउनु भएको छ, परन्तु संसारमा मनुष्यहरू हजुरको आराधनाबाट विमुख भएर सधैँ निषिद्ध कर्ममा नै लागिरहन्छन्। यसरी प्रमादी भएका जीवहरूको जीवनको आशालाई सावधान भएर सधैँ काटिरहने बलवान कालस्वरूप हजुरलाई म नमस्कार गर्दछु। यद्यपि म सत्यलोकको अधिष्ठाता हुँ, जुन लोक दुई परार्धसम्म रहन्छ र सम्पूर्ण लोकहरूका लागि वन्दनीय छ, तापनि हजुरको त्यो काल रूपबाट म सधैँ डराइरहन्छु। यो कालबाट बच्न र हजुरलाई प्राप्त गर्नका लागि मैले धेरै कालसम्म तपस्या गरेँ। मेरो यो तपस्या रूप यज्ञको साक्षी हुनुभएका हजुरलाई म नमस्कार गर्दछु। जुन भगवान विषयलाई त्यागेर पनि आफूले बनाएको धर्ममार्गको लक्ष्यका लागि आफै इच्छाले पशु, मनुष्य र देवता आदि विभिन्न जीवयोनिहरूको रूपमा विभिन्न शरीर ग्रहण गरी क्रीडा गर्नुहुन्छ, त्यस्ता पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु भनेर ब्रह्माजीले भगवान पुरुषोत्तम प्रभु परमात्माको दिव्य स्तुति गरिरहनु भएको छ। हजुरको नाभि कमल रूप भवनबाट मेरो जन्म भएको हो। यो सम्पूर्ण विश्व हजुरको पेटमा अटाएको छ। हजुरको कृपाले नै म त्रिलोकीको रचना रूप कार्यमा प्रवृत्त भएको छु। यस समयमा योगनिन्द्राको अन्त्य भएको हुनाले हजुरका नेत्र कमल विकसित भइरहेका छन्। यस्ता हजुरलाई म नमस्कार गर्दछु। यस्ता उहाँ भगवान सम्पूर्ण जगतको हितकारक एकमात्र आत्मस्वरूप तथा भक्तवत्सल हुनुहुन्छ। उहाँ जुन ज्ञान र ऐश्वर्यले विश्वलाई आनन्दित पार्नुहुन्छ, त्यही ज्ञान र ऐश्वर्यले मेरो प्रज्ञालाई स्पर्श गर्नुहोस्। त्यसबाट नै म यस जगतलाई पहिले झैँ रचना गर्न सकौँ। हे प्रभु, शरणागतलाई वर दिने भगवानले आफ्नो स्वरूप शक्ति लक्ष्मीद्वारा विभिन्न अवतारहरू धारण गरेर जे जे सृष्टि आदि गर्नुहुन्छ, तद तद अनुरूप जगत रचना गर्ने भए पनि मेरो मन भावनामै लागिरहोस्। हे प्रभु, त्यस अनुग्रहबाट म कर्तृत्वाभिमानलाई छोड्न सकौँ। जलमा रहनुहुने अनन्त पराक्रमवाला भगवानको नाभिबाट उहाँको अन्तःकरण रूप विज्ञान शक्ति प्राप्त गरेर म उत्पन्न भएँ। यस संसारको विभिन्न नाम र रूपको विभाग गर्न खोज्ने ममा वेद रूप वाणीको अभिव्यक्ति भइरहोस्। त्यस्ता अपार करुणामय पुराण पुरुष प्रभुले प्रेममय मन्द मुस्कान सहित आफ्ना नेत्र कमललाई उगार्दै संसारको उत्पत्तिका लागि शेषशय्याबाट उठ्नुहोस् र म ब्रह्मा बढिरहेको मेरो पीडालाई मधुतुल्य अमृतमय वाणीद्वारा हटाइदिनुहोस्। हे प्रभु भनेर यस्ता प्रकारले मैत्रेय ऋषि सुनाउँदै हुनुहुन्छ। विदुर, यस्ता प्रकारले तपस्या, ज्ञान र समाधिद्वारा आफ्नो उत्पत्ति स्थान भगवानलाई देखेर ब्रह्माजीले आफ्नो मन र वचनको शक्ति अनुसार स्तुति गर्नुभयो। त्यसपछि त्यस प्रलय जलको कारणले आत्तिएका ब्रह्मालाई देखेर आफ्नो रचनाको विषयमा खिन्न भएका ब्रह्माजीको भावनालाई बुझेर भगवान प्रभुले केही कुरा भन्नुहुन्छ। हे वेद धारण गर्ने ब्रह्माजी, प्रभु परमात्मा भगवान भन्दै हुनुहुन्छ, हे ब्रह्मा, सृष्टि रचनाको उद्यमता तत्पर रहनुहोस्। हजुरले मसँग जुन कुरा माग्नु भएको थियो त्यो मैले पहिले नै तयार गरिराखेको छु। हे ब्रह्माजी, हजुरले एकचोटि फेरि तपस्या गर्नुहोस् र भागवतको अनुष्ठान गर्नुहोस्। यी दुई साधनबाट हजुरले सम्पूर्ण लोकहरूलाई स्पष्ट रूपले आफ्नो अन्तःकरणमा देख्नुहुनेछ। हे ब्रह्मा, त्यसपछि भक्तिले युक्त हुनुभएका हजुरले एकाग्र चित्त भएर हेर्दा समस्त संसारमा र आफूमा पनि म परमात्मा नै व्याप्त भएको देख्नुहुनेछ। जुन समयमा प्राणीले दाउराभित्र अग्नि व्याप्त भए झैँ सम्पूर्ण शरीरमा मलाई देख्दछ, त्यसै समयमा उसले सम्पूर्ण दुःखलाई त्याग गर्दछ। जब जीवले आफूलाई पञ्चमहाभूत, दश इन्द्रिय, तीन गुण र विविध कर्म संस्कारद्वारा रहित देख्दछ, तब उसले मोक्ष पदलाई प्राप्त गर्दछ। हे ब्रह्मा, विभिन्न कर्म संस्कार अनुसार अनेक प्रकारका वाणीहरूको सृष्टि गर्ने इच्छा भए तापनि हजुरलाई मोह हुने छैन। यो नै मेरो ठुलो कृपाको फल हो। सर्वप्रथम मन्त्रद्रष्टा हजुर हुनुहुन्छ। प्रजा उत्पन्न गर्दा पनि हजुरको मन ममा लागिरहनेछ। यसकारण पापमय रजोगुणले हजुरलाई बन्धनमा पार्ने छैन। हजुरले मलाई भूत, इन्द्रिय, गुण र अन्तःकरणले रहित सम्झनुहुन्छ। यद्यपि देहधारी जीवका लागि मेरो ज्ञान अत्यन्त कठिन छ, तथापि हजुरले मलाई जान्नु भएको छ। हे ब्रह्मा, मेरो आश्रय अरू कोही छ कि छैन भन्ने सन्देहले हजुर कमल नालद्वारा जलमा त्यसको मूल खोजिरहनु भएको थियो। त्यहाँ नै मैले हजुरलाई आफ्नो यो स्वरूप अन्तःकरणमा देखाएँ। हे प्रिय ब्रह्माजी, हजुरले मेरो कथाको वैभवले युक्त मेरो स्तुति गर्नुभएको छ र तपस्यामा हजुरको जुन निष्ठा छ त्यो मेरो कृपाको फल हो। संसारको रचनाको इच्छाले म सगुण रूपमा प्रतीत भए तापनि निर्गुणले वर्णन गर्दै हजुरले जुन मेरो स्तुति गर्नुभएको छ त्यसबाट म अत्यन्त प्रसन्न भएको छु। हजुरको कल्याण होस्। जुन मनुष्यले यस स्तोत्रबाट मेरो स्तुति गरेर सधैँ मलाई भजन गर्दछ, त्यस्ता व्यक्तिसँग सम्पूर्ण चाहिएका कुरा दिन सक्ने म छिट्टै खुसी हुनेछु। पूर्तेन तपसा यज्ञैर्दानैर्योग समाधिना। भगवान भन्नुहुन्छ, पूर्त तप, यज्ञ, दान, योग र समाधि आदि साधनद्वारा प्राप्त हुने जुन परम कल्याणमय फल त्यो मेरो प्रसन्नता नै हो भन्नेमा तत्त्ववेत्ताको सहमत छ। पूर्त अब के भनेको त भन्नुहुन्छ भने इनार, कुवा, तलाउ, देवताको मन्दिर निर्माण गर्नु, अन्न क्षेत्रको व्यवस्था गर्नु, बगैँचा, चौतारी आदिको निर्माण गर्नु, यो सबै पूर्त कर्म हो। हे ब्रह्माजी, म सम्पूर्ण जीवात्माहरूमध्ये सबैको आत्मस्वरूप, पुत्र पत्नी आदि प्रियहरूमध्ये पनि सर्वाधिक प्रिय हुँ। त्यसकारण ममा नै प्रेम गर्नुपर्दछ र आत्माकै लागि देह सम्पत्ति आदि अन्य वस्तुहरू पनि प्रिय हुन्छन्। हे ब्रह्माजी, मबाट उत्पन्न सर्ववेदमय स्वरूपका हजुरले यो त्रिलोकीको र ममा समाविष्ट भएका प्राणीहरूको पूर्वकल्पमा नै रचना गर्नुभएको छ भनेर यस्ता प्रकारको दिव्य उपदेश ब्रह्माजीलाई भगवान प्रभुले दिनुभएको यो दिव्य प्रसङ्ग यो श्रीमद्भागवतको तृतीय स्कन्धको 9 अध्यायमा। बोल भक्तवत्सल भगवानको जय। 10औं अध्यायमा गएर विदुर सोध्दछन्, श्रीमन्नारायण प्रभुको वरदान प्राप्त भएपछि ब्रह्माजीले कुन विधिले प्रजा सृष्टि गर्नुभयो? हे मैत्रेय ऋषि, मलाई यो पनि बताई बक्सियोस्। यसपछि ब्रह्माजीले 100 वर्ष भगवानको तपस्या गर्नुभयो र आफू बसेको कमललाई विशाल देखेर त्यसैमा स्वर्ग, मर्त्य र पातालको कल्पना गरे। जलमाथि सात लोक र जलमुनि सात लोकको पनि कल्पना गरे। ब्रह्माले गरेका कल्पनामय जगतकालको वश भएर भगवानको मायाको आधारमा चल्ने भए। ब्रह्माले सृष्टिलाई 9 प्रकारको बनाए। प्राकृतिक सृष्टि 6 प्रकारका छन् र वैकृतिक सृष्टि 4 प्रकारका छन्, जसमा 10 सृष्टिको विधान छ। सबभन्दा पहिले महत्तत्व, दोस्रो अहम तत्व, पञ्चमहाभूत, तेस्रो इन्द्रिय रूप, चौथो मन र देवता, पाँचौं, छैटौंमा तामस सृष्टि। यति 6 प्रकारका सृष्टिलाई प्राकृतिक सृष्टि भनिन्छ। अब वैकृति पनि सुन। सातौं सृष्टि 6 प्रकारका छन्। वनस्पति, औषधि, लहरा, रुख, वृक्ष र पत्तासहित झ्याउ, ऐजेरू आदि। आठौं सृष्टि 28 प्रकारका छन्। गाई, बाख्रा, भैँसी, कृष्णसागर, सुँगुर, स्याल, खरायो, चौरी आदि कुनै 2 खुर हुने, कुनै 1 खुर हुने, घोडा, ऊँट, गधा आदि, सिंह, जन, बानर, गोही, 5 नङ्ग्रा भएका र कुनै 7 9 नङ्ग्रा पनि हुने पशुहरू छन्। हाँस, सारस, चखेवा, जलेवा, तित्रा, मयुर, डाँफे आदि पंक्षीहरू पनि 28 प्रकारका छन्। नौं सृष्टि सर्वोत्तम मानव सृष्टि हो। यो गुणका आधारमा भिन्न भिन्न तर एकै प्रकारको सृष्टि हो। दशौं सृष्टि देवता हुन्। यी पनि 8 प्रकारका छन्। देवता, पितृ, दानव, गन्धर्व, अप्सरा, सिद्ध, यक्ष, रक्ष, चारण, भूत, पिशाच, विद्याधर, किन्नर गरी 10 भए। अब मानव सृष्टिको मूल कारण मनुवंशको विस्तार गर्नु हो भने कुरा यस बाट 10औं अध्यायमा अब 11औं अध्यायमा गएर मनु महाराजको वर्णन विस्तारपूर्वक बताइएको छ। श्री हरि जय श्रीमन्नारायण। हजुरहरूले यहाँसम्म आएर हाम्रो श्रीमद् भागवतको कथा श्रवण गर्नुभयो, हजुरहरूलाई विशेष आभार प्रकट गर्दै जसले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन्नारायण।